सानो जेठोदेखि, सानो जेठोदेखि भान्जा।
बाबु हो नि त। अनि ए होइन भाउजू, ए होइन,
भान्जा नै आउनुहोस् अगाडि।
हुन्छ हुन्छ, हामी पछाडि आउँछौँ।
धन्यवाद धन्यवाद।
यस्तै यो सबै नहल्लिने गरी ल।
धन्यवाद काकी आमा हजुर।
भान्जा गइरहनु। ल धन्यवाद, रमाइलो भयो, तपाईँहरूले राम्रो खानेकुरा दिनुभयो, फेरि फेरि आउँछु।
फेरि आउनु होला।
म चाहिँ नाति,
उहाँ चाहिँ नाति।
म चाहिँ नाति। ल हस् ल। हामीलाई चाहिँ स्वागत कार्यक्रम पनि भइसक्यो।
म भान्जा।
तिमी नाति हो नि, कहाँ भान्जा हो त?
तपाईँहरू त अर्ग्यानिक चिजहरू खुवाउनु पर्दो खुवाउनु हुँदो रहेछ, त्यही हामीलाई त खुसी होइन एकदम के घरमै जस्तो।
एकदम एकदम।
हामी फाइनली होमस्टेबाट बिदा हुँदैछौँ ल।
फेरि फेरि पनि हामी आउँछौँ, फोन गरेर आउँछौँ हामी
मामा माइजू, म चाहिँ दसैँमा आउँछु है।
ल।
दसैँमा आउँदा झ्याप्पै निधारभरि टिका हालिदिनु पऱ्यो।
तपाईँहरू राम्रोसँग हामी सधैँ
सुँगुरको मासु है।
सधैँ सधैँ आउँदा पनि तपाईँहरू यसरी स्वस्थ भएर यसरी
सँगै लागि हामी निस्क्यौँ है त। ल हामी फेरि फेरि पनि आउँदै गर्छौँ। हामीलाई अम्लेट छैन त, हामीलाई अम्लेट। अब हिरोको रोलमा हाम्रो इन्ट्री हुन्छ पार्कमा होइन।
हाई हाई हाई, अब हामी चाहिँ रेडी हुँदैछौँ, Ready ready.
ल हामी सबै रेडी हो? Okay done, ल जाउँ है त।
म अगाडि
हामी चाहिँ आज विशेष गरेर साउनको 13 गतेको दिन हामी धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वार्ड नम्बर 6 रानीतालमा बोटिङ गरिरहेका छौँ। एकदम इन्जोय भइरहेको छ। हेलो गुड मर्निङ सबैजनालाई, के छ सन्चै हुनुहुन्छ कि के कस्तो हुनुहुन्छ? अब तपाईँहरूलाई आज फेरि हाम्रो दोस्रो दिनको भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि आज हामी ट्याक्कसँगले हिजो त 3-4वटा जिल्ला क्रस गर्दै गर्दै हामी चाहिँ यहाँनिर भेडेटार भनेको धनकुटा जिल्लाको नाम्जे के अरे साँगुरीगढी गाउँपालिका के रहेछ, यो ठाउँमा आइपुगेका छौँ।
नाम चाहिँ थुम्की,
नाम्जे थुम्की होमस्टेमा आएर हाम्रो चाहिँ बास भएको छ। अब हाम्रो फेरि पनि अब 7 बजे, हामी चाहिँ लगभग 6 बजीतिर सबैजना उठ्यो, उठेर अब ब्रस स्रस गरेर चिया सिया भइसक्यो। अनि अब हामी अब यता अहिले राजरानी जाने कुरा छ। अनि जस एकदमै बवाल भएको छ हाम्रो बसाइ चाहिँ।
एकदम राम्रो।
अनि लु हामी सबैलाई स्वागत छ।
Hi hi hi, good morning,
hello नमस्कार।
नमस्कार, गुड morning, शुभ प्रभात।
good morning, नमस्कार, हेलो गाइज।
हजुरहरूको बसाइ के कस्तो भयो?
एकदम भन्नै पर्दैन त्यो विषयमा त,
एकदम एकदम रमाइलो रमाइलो भइरहेको पनि छ।
रमाइलो भयो।
रमाइलो भइरहेको छ।
एकदम मेमोरेबल पनि रह्यो यो।
विशेष हामी यसकै लागि, हामी रमाइलोको लागि र भविष्यमा पनि हामी चाहिँ अब बुढोपाको भएपछि लट्ठी टेक्दै टेक्दै होइन यो भिडियोलाई चाहिँ हामी हेर्नेछौँ,
एकदम। यो चाहिँ होमस्टे, यो होमस्टे हिँड्दा पनि
त्यही त जिन्दगीमा सम्झनाको लागि
यो विशेष गरी सम्झनाको लागि।
हो
हामी, तर हामी बुढेसकालसम्म पनि हामी रमाइलो नै गर्छौँ, किन भन्दा जिन्दगी सङ्घर्ष मात्रै होइन, दुःख मात्रै होइन, हामी समय अनुसारको हामी चाहिँ रमाइलो पनि इन्टरटेनमेन्ट पनि गर्न चाहन्छौँ।
हो
त्यही भएर हामी बेला मौकामा चाहिँ यसरी घुम्न निस्किरहेको हुन्छौँ।
हो एकदम एकदम
घरमा हामी काम पनि गर्छौँ नि, फेरि यिनीहरू घुम्न मात्रै जान्छ नभन्नु होला, हामी घरमा समय अनुसार हामी घरमा दर्रो काम पनि गर्छौँ अनि छोटो समय निकालेर हामी घुम्न पनि जान्छौँ नि।
हो हो
अब विशेष अहिले चाहिँ हाम्रो चाहिँ बिदा भएको कारणले गर्दाखेरि हामी सबैजना निस्केका छौँ। बिदालाई पनि सदुपयोग गरौँ र यसो हामी इन्टरटेनमेन्ट पनि होस् भनेर हामी बाहिर निस्केका छौँ।
हो
र अब आज भनेको राजरानी हुँदै भेडेटार हुँदै हामी फेरि संस्कृति पार्क अब कता कतातिर हुनेछौँ, अब त्यतातिर हामी जानेछौँ। अवश्य तपाईँहरूलाई त्यो ठाउँमा पनि पुर्याउने नै छौँ, तर त्यसको लागि तपाईँहरूले भिडियो चाहिँ अन्तिम समय हेर्नु पऱ्यो है, यदि होइन भने तपाईँहरू छुट्नुहुनेछ।
अन्तिम समय हेर्नु।
अनि त्यसै गरेर अब विशेष गरेर हाम्रो यता हाम्रो भाइ उतातिर मेरो कान्छा बाबै, उहाँहरूको पनि युट्युब च्यानल, यतातिर हाम्रो कान्छा बाबैको पनि युट्युब च्यानल रहेको छ। उहाँको के छ अरे बकस राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू।
बकस राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज।
जम्मा 45 मात्रै पुगिरहेछ हजुर।
मेरो 45 मात्रै छ प्लिज,
45 मेरो चाहिँ।
45,000 बनाइदिनु होला चाँडै।
ल चाँडै 45,000को हामी अपेक्षा गर्दछौँ।
अपेक्षा
अनि मेरो बिजोग चाहिँ च्यानल खोलेको 1 वर्ष हुन लाग्यो, मान्छेको एक महिनामा 600 क्रस हुन्छ, तर मेरो एक वर्षमा जम्मा 639 जना मात्रै छ।
अनि यतातिर चाहिँ
कृपया त्यहाँ चाहिँ लगभग 300-400 जना जति मसँग जोडिनु होला, अनि 1000 पुग्छ बल्ल, अनि म तपाईँहरूलाई सरप्राइज गराउँला होइन।
त्यतिखेरै सरप्राइज हुन्छ होइन त।
हो
ल ठिक छ। अनि यतातिर हाम्रो कान्छा बाबुको चाहिँ के छ?
टिकटक
टिक
सट्टै टिकटक बनाएको, टिकटकमा पनि गइगयो
गइगयो।
गइगयो, टिकटकले बिहान हान्थ्यो मेरो।
उहाँ चाहिँ ल उहाँ चाहिँ अहिले टिकटक मेयर बन्दै हुनुहुन्छ। ल यो टिकटकले चाहिँ किन यसरी ब्यान गर्दै त्यो चाहिँ हामी चाहिँ आपत्ति, घोर आपत्ति जनाउँदछौँ।
आपत्ति।
हामी घोर आपत्ति जनाउँदछौँ टिकटकलाई, छिटोभन्दा छिटो खोलिदिनु पऱ्यो। ल यस्तै छ। अब हामीले चाहिँ लगभग लगभग झोलाझोलीहरू तयारी गरिसकेका छौँ सबैजनाले।
अब कपडा सपडा लगाइँदैछ। अनि अब हाम्रो चाहिँ थोरै केही हाम्रो चाहिँ अब पेमेन्ट गर्न बाँकी छ, अनि त्यसपछि हामी निस्केर जान्छौँ। त्यसका लागि हाम्रो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला है त साथीहरू।
चाहिँ यात्राको तेस्रो दिन यो
ल अब भने हामी
बोका चाहिँ त
बसाइबाट चाहिँ आज हामी नाम्चे होमस्टेबाट चाहिँ हामी हिँड्न लाग्यौँ।
निस्किन लागेको होइन, अब लगभग 8 बज्न लागेको छ। हामी चाहिँ 7 बजे निस्किने भनेको थियौँ, अब ढिलो भइसकेको छ किनभने अब यस्तै हो।
हामीलाई यहाँनिर यहाँनिरको चाहिँ चलन चल्ती, यो होमस्टेको चलन चल्ती चाहिँ यहाँनिर हामीलाई यहाँका अङ्कल आन्टीहरूले चाहिँ हामीलाई स्वागत गर्नुभयो।
अनि हामी चाहिँ होमस्टेमा आएको थियौँ। यो धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकाको वार्ड नम्बर 6 स्थित यो नाम्चे भन्ने ठाउँमा चाहिँ सामुदायिक होमस्टे रहेको रहेछ।
सरी।
अनि हामी चाहिँ यहाँ आइयो। अनि यहाँ आएर हाम्रो उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुँदो रहेछ। हामी चाहिँ विशेष भाग्यले गर्दा साथीहरू हामी यहाँ हिजो यहीँनिर आइपुगेका छौँ। अनि सुरुमा चाहिँ मलाई कता कता डर डर लागेको थियो कि, किनभने अब कहाँबाट आउनुभएको भनेर भन्नु उहाँले, त्यसपछि के के लिएर आउनुभयो भनेर भन्नुभएको थियो। अन्तिममा ओहो ल कडा हुनुहुँदो रहेछ भनेको त अन्तिममा त घिउ हुनुहुँदो रहेछ नि हाम्रो अङ्कल त। यस्तो ठाउँमा आइपुगेको रहेछ।
हाम्रै गाउँतिरको बाबामै भनौँ न होइन, हामी त गाउँमै आए जस्तो नि।
अनि
यहाँ आउनुहोस्।
ल अब हामीले अब यहाँ बिदाई कार्यक्रममा केही हामीलाई चाहिँ यता खादा लगाइदिनु हुँदो रहेछ।
गर्नुभयो। अनि म गएँ त्यो लाइन अहिले लाइन यसो गर्नु, कसले भिडियो चाहिँ खिच्ने दाइ?
सरर गएको पछि हेलमेट नफर्किने तरिकाले।
हेलमेट पनि बोक्नु। सानो जुठोदेखि, सानो जुठोदेखि भान्जा
बाबा हो नि त। ए बाबा अनि ए होइन भाउजू, ए होइन,
भान्जा नै आउनुहोस् अगाडि।
हस्, धन्यवाद धन्यवाद,
हुन्छ हुन्छ, हामी पछाडि आउँछौँ।
धन्यवाद।
नमस्कार।
ल यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
भान्जी बुहारी अरे
यस्तै यो सबै नहल्लिने गरी।
धन्यवाद
ल
भान्जा गइरहनु।
काकी आमा हजुर।
तपाईँ भान्जी बुहारी?
हजुर,
हजुर हजुर, ल धन्यवाद,
ए ल,
कस्तो भयो?
रमाइलो भयो, तपाईँहरूले राम्रो खानेकुरा दिनुभयो, फेरि फेरि आउँछु।
फेरि आउनु होला।
ल म चाहिँ नाति,
उहाँ चाहिँ नाति।
म चाहिँ नाति। ल हस्, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
म चाहिँ छोरी।
ल अब हाम्रो चाहिँ यहाँनिर हामीलाई चाहिँ स्वागत कार्यक्रम पनि भइसकेको छ।
म भान्जा
त्यहाँलाई धेरै धेरै धन्यवाद।
म भान्जा।
तिमी नाति हो नि, कहाँ भान्जा हो त?
ल ल
ल
मामा माइजू, अब फेरि हामी सम्झेर
ल, फेरि आउँदै गर्नु होला।
सम्झेर आउँछौँ यता आयौँ भने चाहिँ।
पहिलोचोटि आउनुभएको, रमाइलो भयो भएन होइन, आउनु होला, अरूलाई पनि पठाउनु होला, मैले नम्बर दिन्छु
रमाइलो त एकदमै रमाइलो भयो। ठिक छ, अब
हस् मामा,
होइन।
हामी विशेष गरेर
अनि भिजिट तपाईँहरू अचानक आउनुभएको होइन,
हजुर
हजुर।
कमसेकम एक दिन अगाडि बिहान गर्नुभयो भने चाहिँ सजिलो हुन्छ।
ए
तपाईँलाई के के चाहिने व्यवस्थापन गर्नुपर्छ होइन।
त्यो त हामीलाई थाहै भएन कि त्यो त।
अनि हामीले बोकेर आउनेलाई चाहिँ नराख्ने चलन छ
अब आउँदा चाहिँ हामी कन्ट्याक्ट गरेर आउँछौँ।
ए होइन, ठिक छ ठिक छ, हो हो हो
क्या। होमस्टे आउँदाखेरि एकदम स्पेसल घरमै भयो भने चाहिँ तपाईँलाई पनि सस्तो पर्छ हो कि होइन?
हो
तपाईँहरू बोक्दै आउनुहुन्छ महँगो महँगो चिज हो कि होइन?
खिचिराख्नु ठाउँमा भयो।
अनि त्यो एक बोतल किनेले यहाँ सबैलाई पुग्छ हो कि
हो,
होइन, यहाँनिर तपाईँहरू त
होइन?
ठिक छ ठिक छ।
अर्ग्यानिक चिजहरू खुवाउनु पर्दो खुवाउनु हुँदो रहेछ, त्यही हामीलाई त खुसी होइन,
अर्ग्यानिक खुवाउँछौँ हामी, के अरे
एकदम एकदम।
एकदम के घरमै जस्तो।
हामी फाइनली होमस्टेबाट बिदा हुँदैछौँ।
फेरि फेरि पनि हामी आउँछौँ, फोन गरेर आउँछौँ
ल
घरमा।
हामी होइन।
मामा माइजू, म चाहिँ दसैँमा आउँछु है।
ल
ल ल
दसैँमा आउँदा झ्याप्पै निधारभरि टिका हालिदिनु पऱ्यो,
तपाईँहरू राम्रोसँग हामी सधैँ
ल
सुँगुरको मासु है।
सधैँ सधैँ आउँदा पनि तपाईँहरू यसरी स्वस्थ भएर
स्वागत गर्नु
म चाहिँ अब
यसरी नै हाम्रो आँखाभरि तपाईँहरूलाई हामी चाहिँ आउँदाखेरि यसरी देख्न पाऊँ है।
दसैँमा भान्जाहरूलाई ल आशीर्वाद दिनु
तपाईँहरूले हातले खाएको
ल
पाउँ।
बनाएको खाना
ल
ल ल मामा माइजू छुट्नुमा है त।
खान पाऊँ हामी। ल ल हस् हजुर, ल छुट्टी
ल।
ल ल, अब हामी गयौँ।
बक्छु हजुरहरू। ल ल
ल हस् त, उहाँ चाहिँ हाम्रो के अरे अध्यक्ष पनि हुँदो रहेछ।
दार्जिलिङ र पोखराको थियो हाम्रो दसैँमा।
अब तपाईँहरूलाई चाहिँ उहाँको नम्बरमा गएर कन्ट्याक्टमा राखिदिउँ ल। ल साथीहरू, अब यस्तै छ, हामी अब राजारानीसम्मको यात्रा छ। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किसकेका छौँ। ल अङ्कल लागि हामी निस्क्यौँ है त। ल हामी फेरि फेरि पनि आउँदै गर्छौँ।
आउनु होला।
हुन्छ, हामी आउँछौँ, यस्तो रमाइलो ठाउँ छोडेर कहाँ नआउनु त। ल अब हामी चाहिँ निस्क्यौँ साथीहरू।
ल ल, हामी चाहिँ अब घुम्न लाग्यौँ।
अब हामी होमस्टेबाट बिदा हुँदैछौँ। ल अब
तपाईँहरू कुनै कारणले त धनकुटातिर आउँदै हुनुहुन्छ भने घुम्नको लागि यहाँ तपाईँहरू चाहिँ नाम्चे होमस्टेमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो सेवा सुविधा रहेछ। अनि अन्तिममा यस्तै छाता साता लगाएर अनि बिदाई गर्ने चलन रहेको रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ एकदम सम्मानित साथ बिदा भइसकेका छौँ। अब फेरि फेरि पनि यो ठाउँमा आउँदाखेरि हामी अवश्य पनि यहीँ आउनेछौँ, यही ठाउँमा आउनेछौँ होइन।
In 100 meters, turn right toward Baditar, Rajarani, Rabi, Rank.
र तपाईँहरूलाई पनि यही आग्रह गर्न चाहेँ कि तपाईँहरू पनि यही ठाउँमा आउनुहोस्। सस्तो, राम्रो र एकदमै सुरक्षित ठाउँ रहेको रहेछ यहाँनिर चाहिँ। ल साथीहरू, अब माथि माथि हामीले टावर देखिरहेका छौँ।
भिडियो नबनाउनु, त्यहाँ
अनि त्यसपछि हामी बसेको घर चाहिँ यही हो।
फोटो मात्रै यहाँ भिडियो एन्ड बाटो
अनि त्यसपछि एकदमै बवाल भयो हामीलाई चाहिँ। सुरुमा चाहिँ हामीलाई कता कता डर डर लागेको थियो होइन, अब
बस्ने ठाउँ नपाइने हो कि कहाँ हो?
बस्ने ठाउँ पाइँदैन कि भन्ने लागेको थियो।
यहाँ बाटोमा यस्तो यहाँ मकैबारी आएर मामी घर यहाँ बस्नु, यहाँ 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 लाइनले।
अनि त्यसपछि अर्को कुरा, अनि के के लिएर आयो भन्नुभएको छ। ल अनि हामीले त उहाँले सम्झिनुहोस् लागु पदार्थ त के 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 जस्तै त्यस्तो हुन्छ नि, त्यस्तो बोकेर आएको कि भन्ने पो उहाँहरूले लागेको रहेछ।
अनि यता सामान त हामी होमस्टेबाट
हामी चाहिँ त्यस्तो चाहिँ होइन। अनि अन्तिममा चाहिँ उहाँको चाहिँ एकदम राम्रो हुँदो रहेछ कि, उहाँको बोली चाहिँ त्यस्तै रहेछ। होइन सेम नामन्त त सेम के, हेर्नु न बारीहरू मगै होइन।
नामन्तबाट हिँड्यो अरे।
तर हामी चाहिँ रौतामाई गाउँपालिका वार्ड नम्बर 6 को नामन्ता चाहिँ होइन, हामी चाहिँ के अरे यहाँ
छ होइन, धनकुटा
धनकुटाको नाम्जे
धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकाको वार्ड नम्बर 6 नै रहेछ पनि, 6 नै रहेछ।
नाम सागरीगढी गाउँ हो, छ नि त, छ नि, त्यो चाहिँ मिलेकै छ।
यो ठाउँमा चाहिँ यसलाई चाहिँ थुम्की भन्दो रहेछ क्यारे। अनि यो ठाउँमा आएर नाम्जे थुम्की
नाम्जे थुम
ल बिस्तारै हेर्नु ल, मलाई
भन्ने ठाउँबाट हामीले निस्किसकेका छौँ। अनि हामी चाहिँ सबै 6 जनाको टोली, हाम्रो टुर चाहिँ एकदम सफल भइरहेको छ। हामीलाई मौसमले पनि साथ दिइरहेको छ। अनि अब हामी चाहिँ निस्किँदैछौँ। अब हाम्रो यात्रा भनेको राजारानीसम्म, त्यसपछि हामी चाहिँ फेरि यही बाटो फर्केर आएर अब हामी यता चाहिँ बस्दैनौँ, धरान हुँदै भेडेटार पुगेर धरानसम्म, त्यसपछिको यात्रा अब कहाँसम्म हुनेछ त्यो भरे नै हामी तपाईँहरूलाई चाहिँ अपडेट गराउँदै जानेछौँ।
धरान झर्छौँ। ए लै लै ए लै लै।
आजको बेलुकाको हाम्रो ट्रिप कहाँ हुनेछ भन्दा
पक्ने पक्ने लाइन लाइन हेर्नु त। ल जानु हेर्छ।
पक्कै पनि धरानको कुनै
Take the next right toward Beditar, Rajarani, Rabi, Rank, then
धरानतिरै हो।
जानुहोस्।
sharp left onto Beditar, Rajarani,
ल हिँड्नु धरान होला।
sir जानुहोस्।
Rabi, Rank.
Yograj दाई हेलो
हेलो हेलो हेलो, ल बाबा बाबाई Namche,
bye bye Namche, see you tomorrow नभनौँ, see you next year, see you next time in next year.
next year or next time. ल हाम्रो बाइक पार्किङ यहाँ थियो, अनि हामीले बाइक निकाल्नुपर्छ। Namche Thumki community cultural hall भनेको छ यहाँनिर चाहिँ, एस्टाब्लिस्ड अन 2070। ल अब हामी हाम्रो गाडी निकालेर हामी चाहिँ निस्किन्छौँ। हाम्रो ल अरे हाम्रो गाडी एकदम सुरक्षित छ।
हाम्रो गाडी सुरक्षित छ गाई।
अब फेरि नाच्दै हिँड्ने पालो हाम्रो कान्छा बाबुको। आहा आहा एकछिन त। ल फाइनली अब हाम्रो यात्रा सुरु हुन्छ है। फाइनली हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी चाहिँ यताबाट निस्किसकेका छौँ। ल साथीहरू अगाडि लागिसक्नु भएको छ। हामी चाहिँ डबल चढ्नुपर्ने भएको कारणले
Take the next left onto Beditar, Rajarani, Rabi, Rank.
Finally हामी चाहिँ नाम्चे होमस्टेबाट अगाडि बढिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ लेफ्ट साइड मोड लिनुपर्ने हुन्छ, Turn left.
Continue on Beditar, Rajarani, Rabi, Rank for 1.5 kilometers.
अब यहाँबाट करिब करिब भनेको 15 किलोमिटर कस्तो बाटो छ होइन। ल ल बाटो चाहिँ कस्तो छ, अफरोड छ अनि अथवा राम्रै छ होइन। हामी अगाडि गएपछि मात्रै थाहा हुनेछ हामीलाई चाहिँ। हामी चाहिँ कहाँ बसेको भन्दा यहाँ तलको घरमा बसेको हो। अब त्यो घर देखेको छैन। यस्तो त सबै यो सब होमस्टे रहेछ यतातिर चाहिँ।
मेरो त हुन्छ।
ल हामी चाहिँ अगाडि बढेको। अब हामीलाई चाहिँ करिब तपाईँको 8:15 बजिसकेको छ घडीले, 8:15 बजाइसकेको छ। अनि हामी चाहिँ 8:15 बजेको यात्रा छ, 8 बजे हिँड्नु हुँदैन रे। त्यस कारणले हामी चाहिँ केही समय ढिलो गरेर हामी चाहिँ हिँडेका छौँ। नमस्ते होटल बस्छ त नमस्ते झर्ना भनेको हो कि हो भनेर। ल साथीहरू, अब तपाईँहरूलाई विशेष आजको अपडेट पनि गराउँदै जाने नै छौँ। त्यसको लागि तपाईँहरू चाहिँ हाम्रो भिडियोबाट नछुट्नु होला। यदि भिडियोबाट छुट्नुभयो भने तपाईँहरूले आजको त त्यो तपाईँहरू छुट्नुहुनेछ। त्यसैले तपाईँ चाहिँ लगातार रूपमा भिडियो हेरिरहनु होला। अब हाम्रो यात्रा भनेको राजारानीसम्मको हो। अब मौसमले चाहिँ च्यालेन्ज गरिरहेको छ, साउनको महिना हो, च्यालेन्ज पनि किन नगरोस् र। अनि त्यस कारणले साउनको 13 गते आज। अनि यतातिर चाहिँ पुरा हुस्से लागिरहेको छ, कुहिरो। अनि हामीलाई पानीले गोज्छ कि गोज्दैन त्यो थाहा भएन। तर यता तलतिर हेर्नु भने चाहिँ बवाल भ्यू आइरहेको छ। यता तलतिर चाहिँ वा 15 किलोमिटर भन्दै थियो, हामी यहाँबाट देख्नुपर्ने हुन्छ। 53 रहेछ यहाँबाट होइन। हामी 53मा लगभग हिँड्न सुरु गरेर रहेछौँ। तर यहाँ भनेको चाहिँ लगभग 1600 मिटर रहेछ र पनि पुरै लेक जस्तो छ त्यो। यसलाई चाहिँ विशेष भूगोलले पनि फरक पार्ने रहेछ। त्यही चाहिँ अब एकदम कस्तो लेकतिर हामी आइसकेका छौँ। आमामा चट्टान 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 आछ्यो, पुरै जाडो हुन थाल्यो अब त। त्यहाँ घाम लागिरहेको थियो नि त। ओहो, यता चाहिँ पुरै जाडो हुने रहेछ गाइस। आज मैले चाहिँ बहिनीलाई घाइते पार्छु कि जस्तो ड्याङ ड्याङ पछारेर दाजुबहिनीको यात्रा अविस्मरणीय क्षण हुन्छ कि जस्तो छ। आमामा पुरै लेकमा आइएछ त। यो त पातले पातले छ त। पातले, यो पातले पातले त हो नि, उयो पातले हो यो चाहिँ। हामी यति धेरै उचाइमा आइसकेछौँ, यति धेरै चिसो ठाउँमा आइसकेछौँ, पातले भन्दा अरू हामीले केही देखिरहेको छैन साथीहरू। अनि त्यसैमाथि फेरि यहाँ सेतो सेतो कुहिरो पनि देखिरहेका छौँ। एकदम चिसो भइरहेको छ। चिसो भए पनि यात्रा एकदम रमाइलो छ, किनभने यदि हामीले चाहिँ घामले पोलेको भए र हामीले चाहिँ पानी परेर चाहिँ हामीलाई चाहिँ एकदम दुःख दिएको भए हाम्रो यात्रा कष्टकर हुने थियो। हामी चाहिँ अझै पनि प्रार्थना गर्छौँ कि सुम्निमा र पारुहाङसँग अझै पनि पानी नपरोस्। आजको हाम्रो मौसम भनेको यस्तै यस्तै होस्, तर केही हुस्से चाहिँ हटिदियोस् भन्ने हामीलाई लागिरहेछ। अनि एकदम चिसो छ, चिसो मौसमको बावजुद पनि हामी हिँडिरहेका छौँ। पर्यटकीय क्षेत्र साँगुरी गढी डाँडा ओख्रेमा पाल्नुहुने ओख्रे रहेछ यता चाहिँ। यतातिर पनि लजर गेस्ट हाउसहरू रहेछ, होमस्टे के हो। जाडो त बबाल जाडो। ओख्रे भ्यू टावर कता रहेछ?
फाइनली हाम्रो लगभग 35-40 मिनटको यात्रापछि हामी चाहिँ राजारानी ताल आइसकेका छौँ। हामी चाहिँ राजारानी आउने भनेको ठ्याक्क यहीँ रहेछ राजारानी ताल चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ के हो यो भन्दाखेरि चौबिसे नगरपालिका पर्दो रहेछ के हो राजारानी चौबिसे नगरपालिका। फेरि 6 नम्बरमै आइपुगेको छ हामी चाहिँ यहाँनिर।
अब कहाँ राख्नु झोला?
होटलमा राखौँ न।
केही छैन, यहीँ राख्दा पनि हुन्छ होला, कसले लग्छ र हाम्रो झोला?
ल हामी टक्क आएर चाहिँ अब हामी चाहिँ कता जाने भन्ने कुरा हाम्रो डेस्टिनेसन ठ्याक्कै थाहा भएको छैन। अब यहाँबाट चाहिँ हामी यता कता घुम्ने, अब हामी यता कतै यसो बुझ्छौँ होइन, अनि त्यसपछि जानेछौँ। हामी राजारानी ताल आइसकेका छौँ।
के छ खाजा, के बन्छ?
थुक्पा, चाउमिन, मोमो।
थुक्पा चाउमिन मोमो। अब हामी चाहिँ खाजा खाने, के खाजा खान्छौँ अब यहाँ डिसिजन हुन्छ। हामी सबैजना भेला भइसकेपछि
थुक्पा के छ? मासु के छ? थुक्पा भेज। भेज मात्रै? चाउमिनहरू।
ल हामीले यहाँ निहालिरहेका छौँ राजारानी ताललाई। रानी ताल रहेछ यो चाहिँ। ओ ल बवाल
वासरुम यता हो, यताबाट जानु।
बवाल छ बवाल। ल दामी रहेछ है यो चाहिँ।
यता यता दाइ, यता उहाँबाट।
ल हामी अब एकछिन त्यहाँभित्र छिर्नेछौँ।
फाइनली आइसक्यो त।
फाइनली अब हाम्रो यहाँ नास्ताको कार्यक्रम सुरु भइसकेको छ।
पानी मैले तातेको थियो होइन,
अघि राख्नु है, अघि नि
ल हाम्रो यहाँ खाजा सुरु भयो है।
अघि।
हामीलाई अम्लेट छैन त, हामीलाई अम्लेट यता धेर छ क्या अम्लेट? यता धेरै रहेछ नि त।
ल मैले सुरु गरेँ है त।
एकछिन म भिडियो गर्ने सुरु गरेँ भन्नु लु भन्नु।
ल मैले खान सुरु गरेँ है त।
हस्, राजारानी तालमा भेज थुक्पा अम्लेट
ल खाँदै गर्नुहोस्। कस्तो छ, मिठो छ बाबु?
धेरै नै मिठो छ, यति मिठो छ, राम्रो।
मिठो छ।
यताको त्यसै पनि चिसो पानी त्यसै पनि मिठो भइहाल्छ नि।
यताको ज्ञानको के छ? मिठो छ?
तर मलाई चाहिँ भाइ थोरै नुन लागेन क्या।
त्यही होला है त्यहाँ।
ए
हरेक चिजको क्लिप
ल साथीहरू अब खानतालमा के हो हामी एकछिन हेरिरहनु यसो गर्दै पुरा राजारानी रानी ताललाई
खान थाल्ने चिनी हाल्दैछु कि के हो? चिनी पनि छ।
ल हामी चाहिँ फेरि आज यात्राको तेस्रो दिनमा चाहिँ हामी राजारानीमा आइपुगेका छौँ।
मेरो चाहिँ दोस्रो दिन अनि खाँदै गरेको अब।
राजारानीमा हामी घुम्नको चाहिँ एकदम तयारी अवस्थामा रहेका छौँ। सबै खाजा नास्ता खाएर मात्रै हामी घुम्ने भनेर यहाँ होटलमा छिरेका छौँ।
ल टेस्टी रहेछ है।
अब खाजा नास्ता खाइसकेपछि हामी राजारानीको कस्तो रहेछ यहाँको दृश्यहरू हामी अवलोकन गर्ने नै छौँ, तपाईँहरूलाई देखाउने नै छौँ।
हामीले पनि यो कुरा सिकाउनु पऱ्यो हाम्रो उतातिर पनि, हाम्रो ठाउँतिर यो गर्नु, यो सोयाबिन हाल्नुपर्ने रहेछ नि त।
मासुमा भन्दा धेरै पाइने प्रोटिन सोयाबिनमा छ।
हो यो पो रहेछ त तरिका त।
वाउ
लु कान्छा बाबाई तपाईँ पनि गइहाल्नुहोस् त। गयो
वाउ, फेरि लास्टमा यो चाट्नै फेरि ल्याप ल्याप ल्याप।
गयो नि त।
यता अन्डा, यहाँनिर चाहिँ परिपरि छ होइन। दामी छ।
हाम्रो खुवाइ बसाइ त्यस्तै गरेर हाम्रो हिँडाइ एकदम अविस्मरणीय भइरह।
एकदम राम्रो।
बवाल छ होइन त
हेर्नुहोस् गाइज, मलाई अम्लेट मनै पर्दैन, के भएको यार।
गाइजहरू मैले छिटो छिटो खानुको कारण छ है, र जसको अन्डा उब्रिन्छ त्यो चाहिँ मैले सक्दिने विचारमा म एकदम लागि परिरहेको छु गाइजहरू।
बिचरा निल्छ मात्रै होइन।
म चाहिँ त्यही भएर पहिला मैले अन्डा खाइनँ।
त्यसमा त जुठो पारिहाल्नु पर्ने रहेछ।
गाइजहरू म जुठो पनि छोड्नेवाला छैन। गाइजहरू मैले जुठो पनि छोड्नेवाला छैन अम्लेट चाहिँ।
ल गाह्रो रहेछ है यहाँ, त्यही भएर खम्मा खप्पा खप्पी खाइहाल्नु पर्ने हो नि त हामीले पनि यहाँ।
लु गाइज, मलाई के को डर, मलाई के को डर?
सकिदिएको यो गाईले त एकै ठाउँमा खाइदियो त।
गाइजहरू तपाईँको बाँकी रहन्छ, म पनि सुरु गरेँ।
ल ल्याएँ मैले।
Oh no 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 no.
Oh no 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 no.
हामीले खाजासाजा खाइसक्यो। खाजा खाएर अब हामी चाहिँ भित्र छिर्न लागेको। अब हामी यहाँ गेटबाट भित्र छिर्छौँ साथीहरू। हामी चाहिँ धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वार्ड नम्बर 6 राजारानी भन्ने ठाउँमा आइपुगेका छौँ। अनि ल नि त भित्र प्रवेश गरौँ नि त। चौबिसे के अरे गाउँपालिका, चौबिसे गाउँपालिका वार्ड नम्बर 6। अब हामी चाहिँ भित्रतिर प्रवेश गर्नु पर्ला। साथीहरू सब व्यस्त, सब कता कता हो कता कता।
गाउँपालिका होइन?
लु त हामी भित्र छिरौँ त टक्कसँगले। अब हामी चाहिँ यहाँबाट भित्र छिर्यौँ यसो गरेर, कोही पनि छैन, म एक्लै छिरेँ यहाँ।
मैले पनि खिचेँ।
ल अब हामी भित्र जाँदैछौँ। अब हिरोको रोलमा हाम्रो इन्ट्री हुन्छ पार्कमा होइन?
हिरोको रोलमा हिँड्छु
ओहो, तर हिलो रहेछ नि त।
गाइज। ल कता आइपुग्यो?
यता चाहिँ पानी परेको रहेछ कि हो? ओहो,
5000को जुत्ता डुब्यो नि मेरो।
ल
5000को डुब।
ल हाम्रो चाहिँ हिरोको रोलमा पार्कमा इन्ट्री भइसकेको छ।
रानीताल,
जुत्ताले चाहिँ जे होस् पारा ल्याइरहेको छ। ल हामी चाहिँ रानीतालमा आइपुगेका छौँ है।
रानीताल।
ल हामी रानीताल भनेर देख्दैछौँ।
ओके,
धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने विशेष हामी चाहिँ रानीताल, यता राजाताल पनि छ अरे, तर सानो छ अरे त्यो चाहिँ बन्ने अवस्थामा छ अरे राजाताल। Yograj 9 blog YouTube channel subscribe गरिदिनु है।
अश्विन राई, प्रकाश राई,
योगराज नाइन भ्लगलाई सब्सक्राइब गरिदिनु।
हेरिदिनु होला हाम्रो भिडियो।
भ्लगर छौँ यतातिर।
हामी तिनजना भ्लगर छौँ, जोइन हुनुहोस्, टिकटकमा फलो गर्नुहोस्, फेसबुकमा फलो गर्नुहोस्।
होइन त हल्लिएको। कसरी कसरी खेल्ने यो?
जस्ट टिकटक
हल्लाइदिने मान्छे चाहियो।
ल अब हामी केही समय पछाडि यहाँनिर ल यो त ऊपर रहेछ त। कस्तो लाग्दैछ तपाईँहरूलाई? हामी चाहिँ एकदम इन्जोय लिइरहेको छौँ है, मोबाइल भइरहेको छ। हाम्रो चाहिँ विशेष मेरो चाहिँ दोस्रो दिनको ट्रिप हो यो चाहिँ।
अलिक राई अलिक खुट्टा अलिक यति
अनि विशेष उहाँहरूको चाहिँ तेस्रो दिनको, उहाँहरू चाहिँ माथि अब गाउँबाट झर्दाखेरि एक दिन भइहाल्यो। अनि त्यसपछि म चाहिँ गाइडबाटै नआउनु, म यतिकै तपाईँलाई यतिकै देखाइदिन्छु ल।
योगराज सर म हिँड्छु एकछिन त्यता। तर म रानीताल
के रमाइलो, मलाई त पिङ खेल्नु
यहाँनिर चाहिँ कोही टिकटक बनाउने, अनि त्यसपछि कोही चाहिँ भिडियो बनाउने, भिडियो खिच्ने क्रम हाम्रो चाहिँ जारी छ है। हाम्रो बकस राई हिरो उहाँ चाहिँ एकदम दामी। यहाँनिर चाहिँ सुटिङ भइरहेको छ, यतातिर सुटिङ गरिरहेको छ।
कहाँ नआएको यहाँ?
के रमाइलो।
यता क्यामेराम्यान हुनुहुन्छ।
हेलो,
ल रमाइलो भइरहेछ हामीलाई चाहिँ। ल हामी चाहिँ रानीताल आइपुगेर हाम्रो केही भित्र पार्कमा चाहिँ डुल्ने कार्यक्रम भइरहेको छ होइन, घुमी घुमाई। अनि म चाहिँ एलिफेन्ट लिएर आएको छु, झन्डै एलिफेन्ट जत्रै भइसकेको छु म पनि। ल अब यस्तै छ, हामी पार्क केही समय घुम्छौँ। यतातिर चाहिँ अब विशेष गरेर बच्चाहरूको लागि केटाकेटीहरूको खेल्ने ठाउँ रहेछ यो पार्क। ए यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यो चाहिँ ठुलो रहेछ, घुमाउने रहेछ है यो चाहिँ। यो चाहिँ आफै घुम्ने रहेछ, यो चाहिँ यहाँ तल समातेर घुमाउने होइन, यस्तो रहेछ यो चाहिँ। अनि यो चाहिँ के हो? यो चाहिँ सायद यो पहिलेको बोट हुनुपर्छ यो पनि। यो पनि बोटै रहेछ गाइज, तर कस्तो खालको बोट हो यो चाहिँ पुरानो भएछ क्यारे। अनि यसलाई चाहिँ राखिएछ। अनि ल साथीहरू, हामी नै पहिले आएको, हामी नै पछि परिसकेको छौँ। यतातिर बोटिङ सुरु भइसकेको छ है, हामी चाहिँ पछि परेका छौँ। अब हामी पनि अब योभन्दा पछि हामी चढिहाल्ने हो।
फेरि काटी गयो।
वाउ, सुरु भइसक्यो है, रानीतालको बोट गइसक्यो, जेट बोट।
होइन ए भाइ हो यहाँ लु।
ल जेट बोट चाहिँ उता गइसकेको छ,
यो सरु हाम्रोमा लु यसमा बर्मा छ क्या हामीलाई यसमा
यो सक्नु न पहिला।
अनि उताबाट चाहिँ फर्केर आउँछ कतिखेर। फाइनली जेट बोट चाहिँ उहाँ पर पुगेर फर्किसकेको छ।
बायोमेट्रिक अन भोलि के आज जति भ्यान्छ अनि भोलि न त
ओहो खतरा नेपाली जेट बोट। यो चाहिँ धनकुटा जिल्लाको रानीतालमा जेट बोट पुरै उडिरहेको छ।
वाउ
ए यतिकै फर्काइहाल्दो रहेछ त। ल उहाँहरूको 100 सकिन लागेको छ, अब हाम्रो 100 कतिखेर सकिन्छ। वा वा वा, पानीको छाल त पुरै समुद्रमा जतिकै आउँदो रहेछ नि त। आमामामामा आमामा आमामामामा छालाको वा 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 वा।
छावा एक राउन्ड हाल्नु ल, एक राउन्ड छावा।
हजुर खतरा काट्दो रहेछ नि त, काट्नु त।
अनि कस्तो मिहिने काट्छ है। सर्ट यसमा के हुन्छ, खानु होला भित्र होइन। ब्रेक पनि कस्तो लागेको है, पानी पनि त हल्लाएको छ।
छालले गर्दा छाल काटी काटी छाल काटेर छल चाहिँ छलेर कुदाउँदो रहेछ नि त।
तिन फन्कै लागेको है।
ल फाइनली साथीहरू अब हाम्रो पाला आएको छ।
हामी चाहिँ
अब हाम्रो अहिलेसम्म हामी चाहिँ यतातिर बसिरह्यौँ, अब हाम्रो बोटिङको पाला आएको छ। अब हामी चाहिँ बोटमा चढ्दैछौँ। अब हामीले चाहिँ लाइफ ज्याकेट लाउनु पर्ने हुन्छ।
कालो न कालो ल,
सबै रेडी हो?
Hey, hi, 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 I'm ready, ready.
ल त हाम्रो सभा त ready हो।
यो लाउने हो, लाइफ ज्याकेट लाउनुपर्छ।
ल हामी पनि, म पनि
यो त
सबैलाई पुग्छ।
लाइफ ज्याकेट चाहिँ ए उल्टो पो लगाएको छु त मैले त।
यता यता के यस्तो हो लाउने?
Hi, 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 hi.
यस्तो हो।
हो।
कस्तो त्यो बेल्ट लाउनु कसरी यो खोइ त
हे, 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 के अरे, हामी फाइनल्ली बोटिङ गर्न लागिरहेको छौँ।
हुँदैन त,
यसमा त छैन त। एउटा
एउटा पनि छैन कुनै त।
उ त्यो पल्लो छ, हेर्नु त, त्यसमा छ।
मेरो त फोनै पड्किजान्छ कि यता
ए छोड्नु त, यहाँ चाहिँ ठुलो बनाउने।
छैन त अनि
बनाइन्छौ।
खै मेरो नि बनाऊ।
ल भयो,
यस्तै हो।
भिडियो बनाउनु ल अश्विन।
हस्। भिडियो यहाँ योगराज दाइ पनि जिन्दाबाद, म जिन्दाबाद, सबै हाल्नु, सबै टाक।
खोइ अड्किँदैन त हौ, अड्किने के हो आफूले
ल साथीहरू अलिक मोटो भइगयो क्या हो, निकै पेट त निचोरिरह त।
ल अब हामी चाहिँ फाइनली बोटिङ गर्न लागि रेडी भइसकेका छौँ।
हाई हाई हाई, अब हामी चाहिँ रेडी हुँदैछौँ।
ल हामी सबै रेडी हो?
Ready ready.
बोटिङ गर्न लागेको म अगाडि
Okay done, ल जाउँ है त।
झोला
बस्छु, म यहाँ बस्छु, यहाँ
कहाँ बस्ने?
राजारानी तालमा चाहिँ
ल है हामी बस्यौँ अब यहाँ।
तरिकाले
हामी कहाँ बस्छौँ?
अलिक ठुलो काट्ने छ यता त
यहाँ बस्नु।
म चाहिँ
ठुलो भयो, सानो भयो
ए हजुर
योगराज दाइ यहाँ बस्नु, भिडियो गर्ने मान्छे अगाडि।
पछाडि बस्दा पनि हुन्छ।
आमामा हल्लिन्छ त हौ, हल्लिन्छ।
भयो? अँ भयो भयो ल।
मेरो पनि दाइ।
पछाडि पनि अगाडि र पछाडिको सेल्फी राम्रो आउँछ।
ए हो है।
अनि
ल
ल कहाँ कहाँ बस्नु?
हेर्छ सबै।
यहाँ बस्नु
ल हामी चाहिँ बसिसकेका छौँ। अब हामी चाहिँ यो ताल चाहिँ घुम्नेछौँ।
ल
त्यति नजना। ल त
फाइनली अब हाम्रो यात्रा सुरु भइसकेको छ है।
हाम्रो
ल हामी चाहिँ अब
गर्नु ल, अनि हामीलाई भिडियो लगाइदिनु ल।
ब्याक सरिरहेछौँ। ल अब हाम्रो यसरी यहाँ जेटबोट सुरु भइसकेको छ। अनि हामी सबैजना हाम्रो 6 जनाको टोली हामी यहाँ बसिरहेका छौँ।
हामीलाई कति मिनट लाग्ला त यो फन्का लगाउनलाई?
हामी जम्मा क्याप्टेन सहित 7 जनाको टोली, हाम्रो यात्रा जारी छ अब।
जारी छ, जारी छ अरे। मोबाइल
वाउ, ल सुरु भइसक्यो।
चौबिसे गाउँपालिका वार्ड नम्बर 6 रानीतालमा बोटिङ गरिरहेको छौँ। एकदमै इन्जोय भइरहेको छ। हामी चाहिँ यहाँ तल पुगेर रहनुपर्ने हुन्छ। अब फेरि पनि काट्दैछ, घुम्दैछ, हाम्रो बोट घुम्दैछ।
Turn, turning, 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 turning.
टर्निङमा आयो, टर्निङमा। हेलो हेलो गाइजहरू,
Very nice, nice, nice. Life is enjoy. एक फन्का भयो, अब दुई फन्का बाँकी।
अब दुई फन्का बाँकी छ।
हामीलाई बोनस सहित एक फन्का हुन्छ।
तर साह्रै बोनस पाइन्छ जस्तो लागेन मलाई।
आज बोनस सहित हामीलाई एक फन्का हुन्छ है। ल फेरि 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 बढाउने।
खतरा छाल आइरहेको छ, छालमा चाहिँ ड्याङ ड्याङ हुँदो रहेछ। जय नेपाल, जय नेपाली।
पानी पनि भनिएन है।
पानी पनि भनेन।
बर्खाको बेलामा मौसमले साथ दिएकै हो यतिका।
बर्खाको बेलामा मौसमले साथ दिएकै यतिको।
साथ दिएको त्यही भएर हो।
आमामामा
हामी चाहिँ राम्रो समयमा दिएको छ। बर्खाको समयमा हामीलाई यसरी साथ दिएको ल गाउँको लागि हो।
हाम्रो 200 250 सकिसकेको छ, 50 रुपियाँ मात्रै बाँकी छ।
कस्तो दामी के पानीको छाल। आमामामा
आमामामा, बबाल हान्थ्यो त।
बबाल पानीको छाल के। ल ल ल ल ल, कस्तो दामी, कस्तो बबाल होइन।
फाइनली अब हाम्रो पैसा 10 रुपियाँ मात्रै बाँकी छ। 10 रुपियाँ मात्रै छ, 10 रुपियाँ मात्रै छ। नाफा पनि भयो, नाफा नाफा। हामी त नाफामा हिँडिरहेको छौँ।
आमामामा, टर्निङ त कस्तो दामी पार्नु भएको है।
ल अब हाम्रो पैसा 2-5 रुपियाँ मात्रै बाँकी छ। अब हामी चाहिँ स्ट्यान्डमा जाँदै गरेको।
ए पैसा सकियो,
अब हाम्रो स्ट्यान्ड त त्यहाँ हो,
ओ पैसा सकियो, पैसा सकियो, पैसा सकियो।
पैसा सकिएको छ। अब सायद 1 रुपियाँ बाँकी होला, 1 रुपियाँ, 1 रुपियाँ।
अब 1 रुपियाँ होइन, अब 8 आना, 8 आना, 8 आना, 8 आना, 8 आना, 4 आना, 4 आना, 4 आना, 4 आना, 4 आना, 2 पैसा, 2 पैसा, 2 पैसा, 2 पैसा, 1 पैसा, 1 पैसा, 0।
2 पैसा, 2 पैसा, 1 पैसा, 1 पैसा, 0 पैसा। ल 0 पैसा। ल हामी चाहिँ अब सकिसकेको छ, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ।
ओ
ल हाम्रो सकियो होइन त, ल निस्क्यो।
ल फाइनली हामीले सकिसक्यौँ बोटिङ गरेर होइन।
चाहेको मजा आयो है।
एकदमै इन्जोय भयो, रमाइलो भयो,
जस रमाइलो भएको छ। अब क्याप्टेन दाजुलाई धेरै धेरै धन्यवाद, हामीलाई त्यत्रो घुमाइदिनु भयो।
एकदम रमाइलो भयो।
हाल्नु भएकै छैन।
है।
डर पो लाग्यो।
कस्तो मजा न मजा हौ।
जाम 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 जाम।
एकदम बबाल भइसकेको छ। अब हामी चाहिँ फाइनली हाम्रो पैसा सकिसकेको छ। अब हामी चाहिँ यहाँबाट निस्किनुपर्छ, यहीँ मात्रै बसेर हुँदैन, हामी चाहिँ अरू ठाउँ पनि पुग्नुपर्ने छ। त्यसैले अब हामी यहाँबाट चाहिँ निस्किसकेको, एकदमै इन्जोय भयो होइन। तपाईँहरूलाई पनि के कस्तो लाग्छ? अवश्य इन्जोय लागिरहेको होला। भिडियो हेर्दै जानुहोस्, यस्तो इन्जोय गर्ने इन्जोयवाला ठाउँमा हामी कति देखाउनेछौँ।
यसमा बनाउनुपर्छ अब।
अझै टिकटकको ऊ पुगेको छैन तपाईँहरूलाई?
गर्दैनौ त।
ए भाइ हो भन्ने
ल यो चाहिँ पहिलेको हो, यो अहिले यसको चाहिँ काम छैन यसको।
के?
फाइनली हामी चाहिँ अब निस्किसकेको छौँ साथीहरू यहाँबाट। साथीहरू चाहिँ पछाडि हुनुहुन्छ होइन, म चाहिँ अब निस्किएको। अनि म चाहिँ यसो ब्याग स्यागहरू मिलाउनुपर्छ त्यहाँ गएर। गेट चाहिँ खोल्नुपर्ने हुन्छ, गेट खोलियो। अनि गेट खोलेर म चाहिँ अब निस्किसकेको छु। यहाँ चाहिँ अहिले चाहिँ यो पनि खोलिएको रहेछ। हामी चाहिँ उताबाट गएको थियौँ होइन, त्यो पुरै खोलेर। अनि एकछिन मोबाइललाई चाहिँ चार्ज गर्नुपर्ने हुने रहेछ। मैले चाहिँ मोबाइललाई म एकछिन चार्ज गर्छु, अनि त्यसपछि साथीहरू आएपछि हाम्रो यात्रा फेरि पनि सुरु हुन्छ। ल हामी चाहिँ अब यहाँबाट हाम्रो यात्रा अब फेरि पछाडि फर्किन्छ। हामी जताबाट आएका थियौँ त्यतैबाट हामी चाहिँ यहाँ रिसोर्टमा आयौँ, खाजासाजा खायौँ। त्यसपछि यहाँनिर हामी चाहिँ पुरा यहाँनिर बोटिङ गरियो। त्यसपछि रानीताल पनि मजाले अवलोकन गरियो। अब सबै हामी अगाडि साथीहरू चाहिँ रेडी भइसक्नु भएको छ। हाम्रो गाडी चाहिँ उहाँ पर छ। ल साथीहरू अब हामी भेडेटारतिर भेटौँला। त्यति बेरको लागि भिडियोलाई मैले यतै रोकेँ, तपाईँहरू भिडियो हेर्दै गर्नु होला है त।
भेटौँला फेरि। See you soon.
See you soon.